संघीय गणतन्त्र नेपालको 7वटा प्रदेशमध्ये बागमती प्रदेशको 10 स्थानीय तहहरूमध्ये बागमती गाउँपालिका मकवानपुरको पूर्वी क्षेत्रमा अवस्थित छ। सिन्धुली र मकवानपुर जिल्लाको सीमा नदीले पश्चिम भूभागमा बागमती गाउँपालिकाको सिमाना छुट्टिएको छ। बागमती प्रदेशको राजधानी हेटौडाबाट सिन्धुली उदयपुर चतरा हुँदै धरान जोड्ने वैकल्पिक राजमार्गको मकवानपुर जिल्लाको अन्तिम पूर्वी बिन्दुमा यो गाउँपालिकालाई छोएको छ। हेटौडा बजारबाट यो गाउँपालिका करिब 50 किलोमिटरको दूरीमा रहेको छ। नेपाल सरकारको 2073 फागुन 27 गतेको निर्णयबाट स्थानीय तह पुनः संरचना गरिँदा साबिक स्थानीय निकायतर्फका 3वटा गाविसहरू राईगाउँ, फापरबारी र बेतिनी मिलाएर नयाँ नामाकरणसहित हालको बागमती गाउँपालिकाको वर्तमान क्षेत्रफल 311.79 वर्ग किलोमिटर रहेको छ। जम्मा 9वटा ओडामा विभाजित यो गाउँपालिकाको पूर्वमा सिन्धुली जिल्ला, उत्तरमा ललितपुर र काभ्रेपलाञ्चोक, दक्षिणमा मधेस प्रदेशको रौतहट र पश्चिमतर्फ मकवानपुरकै बकैया गाउँपालिका पर्दछ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार यस पालिकामा पुरुषको जनसङ्ख्या 14,910 र महिलाको जनसङ्ख्या 15,515 गरी कुल जनसङ्ख्या 30,425 रहेको छ। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने समुदायहरू बसोबास गर्दछन्। पेसागत रूपमा यहाँका अधिकांश परिवारको जीविकोपार्जनको आधार कृषि र पशुपालन हो। यहाँ कुनै रोजगारीमूलक उद्योग तथा व्यवसाय नरहेकोले धेरै युवाहरू कृषि कार्य बाहेकको समयमा हेटौडा र काठमाडौँतर्फ रोजगारीको लागि जाने गरेका छन्। साबिक राईगाउँ गाविसको वडा नम्बर 5, हालको बागमती गाउँपालिका वडा नम्बर 2 यस पालिकाको कृषि सम्भावित क्षेत्र हो। यस क्षेत्रमा विभिन्न अन्नबाली र तरकारी खेती गर्न मिल्ने उर्वरा जमिन प्रशस्त छन्। यस ओडामा राई, तामाङ, मगर, पहरी, माझी, ब्राह्मण, क्षेत्री, नेवार र दलित समुदाय बसोबास गर्दै आइरहेका छन्। विशेष गरी कृषि पेसा पशुपालन र माछा मार्दै जीविकोपार्जन गर्दै आइरहेका छन्। पछिल्लो समयमा यस ओडाका किसानहरू खेतीमा आकर्षित हुन थालेका छन्। यसभन्दा अगाडि हिउँदको समयमा उजाड हुने जमिनमा अहिले मकै खेती गर्न थालेका छन्। सिँचाइको अभावले किसानहरू आफ्ना खेतीयोग्य जमिनहरू बाँझै राख्दै आइरहेका थिए। यस क्षेत्रका किसानहरूको समस्यालाई मध्यनजर गर्दै बागमती गाउँपालिकाको पहल तथा चितवनको भूमिगत संयोजनात्मक जलसिँचाइ कार्यालयको 66 लाख लागतमा छोटो समयमै सम्पूर्ण निर्माण सम्पन्न गरी क्रेन लिफ्ट सिँचाइको सुरुवात भएको थियो।
बागमती गाउँपालिकाका हाम्रो आदरणीय अध्यक्ष सर्केश घलानले विशेष चासो लिएर यो आयोजना चाहिँ उहाँले पहल लिनुभएर यो आयोजनामा चाहिँ मैले यति बेला यो स्थानबाट सम्झिनै पर्ने हुन्छ। हाम्रो चितवन भूमिगत जल संयोजनात्मक कार्यालयका प्रमुख देवकुमार स्याङ्बोज्यूले पनि यस आयोजनालाई विशेष प्राथमिकतामा राखेर यो चाहिँ हाम्रो 2080 साल वैशाख 22 गतेबाट सुरु भई 2080 भदौ महिनामा हामीले यो आयोजना उद्घाटन गर्न छोटो समयमा नै यो आयोजना उद्घाटन गर्न हामी सफल भयौँ। कृषिको लागि सिँचाइ त पहिलो प्राथमिकता नै भइहाल्यो। जमिन हाम्रो यो 2 नम्बरमा प्रशस्त जमिन भए तापनि सिँचाइको अभावले हामीलाई 6 महिना खान पुगे पनि 6 महिना खान नपुग्ने स्थितिमा थियो भने अहिले चाहिँ सिँचाइको कारणले लगभग खान पुगेर पनि अझै हामीले बाहिर बेच्न पनि सफल हुन्छौँ कि भन्ने हामीले यो आयोजनाबाट यो आयोजनाको प्रतिफल हामीले त्यो पाउँछौँ कि भन्ने हामीले आशा व्यक्त गरेका छौँ।
खेतीयोग्य जमिन प्रशस्त भए पनि सिँचाइको अभावको कारण 6 महिना मात्र खान पुग्थ्यो भने अहिले खान पुगेर पनि अन्नबाली बेच्न सक्ने अवस्था भएको छ। हाल लिफ्ट सिँचाइ सञ्चालनमा आएपछि पहिलो पटक हिउँद महिनामा मकै खेती गर्न सफल भएकोमा स्थानीय किसानहरू एकदमै सन्तुष्ट रहेका छन्। पहिला सिँचाइका विभिन्न आयोजना आए पनि खासै सफल नभएको अवस्थामा अहिले लिफ्ट सिँचाइ आयोजना सफल भएसँगै स्थानीय सरकारले बिउ, कृषि उपकरण, कृषि प्राविधिक उपलब्ध गराएसँगै यहाँका किसानले पूर्ण रूपले लाभ लिइरहेका छन्।
सर्पले काँजुली फेरेको जस्तै गरी फेरेको छ कि। अब हिजोआजको दिन यस्तो हरियाली हुनु, अब अलि दिनमा चाहिँ यहाँ जुन मन लाग्यो त्यही धान लगाउनु पाउनु। कति यहाँ राईगाउँमा त कति आयस्रोत कति आयस्रोत। यहाँको जनता त हेर्नुहोस् 5 वर्षभित्रमा सबैभन्दा धनी हुन्छ राईगाउँ। अहिले मेरो यहाँनिर 7 कट्ठामा छ। अब अलि छिटै भइदियो भने त यस्तो होला भने त मलाई पनि शङ्कै थिएन, फल्छ भन्ने थाहा पनि थिएन, पानी आउँछ भनेर विश्वास पनि मैले त्यति गरेको थिइनँ। कहिले जिन्दगीमा पानी आएको ठाउँ हो पानी आएको। अब मेरो त हुने रहेछ नि 5-6 लाखको मकै। अब राखौँ न, अब 1 लाखको मकै चाहिँ हुन्छ होला। अब पोहोर त अब बाँधै त हो त, अब यतिखेर त त्यसै बङबङै धुलो उडेर बसिरहेको थिएँ। धेरै नै खुसी कि अलिअलि होइन कि धेरै नै खुसी छौँ हामी त। खुसीको व्यक्त गरेर साध्य नै छैन यो।
र मकै चाहिँ मैले यसपालबाट मात्रै सुरुवात गरेको हो। योभन्दा अगाडि हामी कहाँ यो सिँचाइको व्यवस्था थिएन, त्यो कारणले गर्दाखेरि हामीले मकै लगाउन सकेनौँ। अब अहिले चाहिँ हामीले सिँचाइको पुरै व्यवस्था भइसकेपछि हामीले मकै लगाउन सुरुवात गऱ्यो। मकै पनि राम्रो छ अहिले हामीलाई। हामीले यो चाहिँ अहिले भन्नु चाहिँ श्रेष्ठ मकै हो यो। योभन्दा अगाडि मकै खेती गर्न गरिने, तर बर्खाको टाइममा मात्रै गरिन्थ्यो, सिँचाइको व्यवस्था नभएको कारणले गर्दा। अब अहिले हामीलाई सिँचाइको व्यवस्था भयो, सिँचाइको व्यवस्था भइसकेपछि अब अहिले हामी सुरुवात गरेर लगाएको मकै। हामीलाई यो बिउ मलहरू सबै दबाई सबै स्थानीय सरकारले व्यवस्था गरिदिएको। हामीले यो सोचेको पनि थिएन, यहाँ भएको पनि थिएन, योभन्दा अगाडि थिएन। अब अहिले चाहिँ पानी भइसकेपछि हामीलाई सबैभन्दा खेतीलाई के चाहिन्छ भने पानी मल रहेछ। अब पानी यहाँ हुने बित्तिकै हामीलाई सरकारले मलको व्यवस्था गरिदियो, बिउको व्यवस्था गरिदियो। त्यति भइसक्यो। अब हामी को तातिनु पर्ने भन्दा हामी किसान तातिनु पर्ने छ। त्यही भएर हामी तातेर अब अहिले गरेर देखायो, भयो, अहिले राम्रै छ हाम्रो लागि त।
बागमती नदीबाट लिफ्ट सिँचाइबाट पानी आउने भएपछि बिस्तारै मकै खेती बढ्न थालेको छ। वडाले मकै खेतीलाई पनि विशेष चासो दिँदै सिँचाइ, बिउ अनुदान र कृषि प्राविधिक खटाएको छ। वडाले मकैको बिउ वितरण र कृषि यन्त्र वितरण गरेसँगै राईगाउँमा किसानहरू मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। वडाले चालु आर्थिक वर्षमा 8 लाख रुपैयाँको मकैको बिउ 221 जना किसानलाई वितरण गरेको छ। किसानहरूलाई 1270 किलो श्रेष्ठ जातको हाइब्रिड मकैको बिउ वितरण गरेकोमा अहिले 64 बिघामा मकै खेती भइरहेको छ। चालु आर्थिक वर्षमा वडाभित्र 30वटा कृषि मोटर अनुदानमा दिएको र 10वटा वितरण गर्ने चरणमा रहेको छ। अहिले क्रेन लिफ्ट सिँचाइ मार्फत बागमती नदीको पानी खेतसम्म ल्याउन सफल भएपछि मकै खेती गर्न सम्भव भएको हो। यसअघि दुई बाली मात्र हुने र हिउँदको समयमा जमिनहरू खाली हुने गर्थ्यो। सिँचाइ नपुगेको ठाउँमा अर्को आर्थिक वर्षमा सिँचाइको व्यवस्था गरिने योजना पनि रहेको छ।
हामी स्पष्ट खाकासहित हामीले यो 2 नम्बर वडाको वास्तविक समस्या के हो त, हैन, के गर्दाखेरि भुइँ मान्छेहरूको जीवनस्तर माथि उठ्छ भनेर हामीले यहाँ चाहिँ कृषिमा हामीले लगानी गर्न सक्यो भने, कृषिमा हामीले यहाँको समुदायलाई अनुदान दिएर हामीले मकैमा अलिकति विस्तार गर्न सक्यो भने यहाँ भुइँ मान्छेहरूको जीवनस्तर बदल्छ भन्ने हामीलाई लाग्यो र त्यही अनुरूप हामीले मकैमा अनुदान दिने, त्यस पछाडि विषादीहरू दिने, पम्पहरू दिने, मोटरहरू दिने गरेर चाहिँ हामीले अहिले जे जति उपलब्धि छ यो उपलब्धिलाई चाहिँ अझै माथि उठाउनको निम्ति चाहिँ हामी हाम्रो चाहिँ कार्यालय चाहिँ अनवरत रूपमा लागिरहेका छौँ। त्यो विश्वास चाहिँ यो 2 नम्बर वडावासीले हामीलाई गरेको छ। हैन, किसानहरू अत्यन्तै खुसी छ। हामीले यतिसम्म गर्दा यहाँको समुदायहरू त्यति खुसी हुन्छ जस्तो मलाई लागेको थिएन, तर हामीले अहिले जे लगानी गऱ्यौँ सुरुमा यो पहिलो वर्षबाट दोस्रो वर्षमा, यसले चाहिँ यो समुदायमा एउटा उत्साह चाहिँ भएको छ। वास्तवमा अहिलेको सङ्घीयता, अहिलेको स्थानीय तहको सरकार जे छ त्यो चाहिँ अहिले वास्तवमा अब हामीले यो चाहिँ सिंहदरबार चाहिँ गाउँ गाउँमा आएको भन्ने जो चाहिँ नारा थियो राजनीतिक दलहरूको, त्यो नारा चाहिँ वास्तविक रूपमा हो रहेछ भन्ने अनुभूति चाहिँ यो 2 नम्बरवासीले गरेका छन्। किन गरेका छन् भने हिजो यो ठाउँमा केही पनि हुँदैन थियो, बेरोजगार भएर यत्तिकै बस्नुपर्ने चाहिँ ठाउँ थियो जहाँ सुक्खा थियो भने त्यो सुक्खा जमिनमा हामीले उर्वर बनाएर जसरी अहिले यो हराभरा छ, यो हराभरा आफैमा यहाँको समुदाय मात्रै खुसी छैनन् कि यहाँ बाहिरबाट आउने जो चाहिँ साथीभाइहरू या अन्य वडाहरूको जो छ तिनीहरू पनि खुसी भएर चाहिँ यो एउटा उदाहरणीय काम छ, यो अझै यसलाई चाहिँ अलि थप चाहिँ यो समुदायकोमा चाहिँ लाग्नुपर्छ भन्ने हौसला हामीलाई पनि मिलेको छ र हामी त्यही अनुसार अगाडि बढेका छौँ। हामीलाई बागमती गाउँपालिकाबाट चाहिँ पशुमा जो दुधमा लगानी गर्ने भनेर जो बिउ पुँजी दिनुभएको छ, यो बिउ पुँजीले पनि एक हिसाबले यो हाम्रो 2 नम्बर वडाको जुन समुदाय छ, किसानहरू छ, उहाँहरूमा एउटा उत्साह चाहिँ थपिएकै छ। किनभने उहाँहरू काम गर्न इच्छा छ, उहाँहरूसँग श्रम गर्ने शक्ति छ, तर पैसा नहुँदाखेरि उहाँहरू समस्यामा झेलिरहेको अवस्थामा अहिले बिउ पुँजी दिएर हैन, जो चाहिँ सहुलियत बिना ब्याज चाहिँ ऋण दिएर त्यो ऋणबाट चाहिँ आफूले केही न केही आय आर्जन हुने जस्तो गाई या भैँसी किनेर त्यहाँबाट उत्पादन भएको चिज चाहिँ डेरीसम्म ल्याएर बेचेर हैन साउको साउ सरकारलाई फिर्ता गर्ने जुन कुरा ल्याएको छ यसले अत्यन्तै खुसी छ। त्यसलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्न सक्यो भने र यसलाई आगामी हाम्रो कार्यकालसम्म यसलाई अझ थप विस्तार गर्दै हामीले बिउ पुँजीलाई व्यवस्थित बनाउन सक्यो भने यो बिउ पुँजीले चाहिँ यो भुइँ मान्छेहरू जो छ, जो गरिब छ, जसले श्रम गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकेको छैन, आफ्नो हातमुख जोड्न सकेको छैन, त्यस्तो समुदायको निम्ति चाहिँ यो बिउ पुँजी अत्यन्तै लाभदायक छ। योलाई हामीले हाम्रो वडाको तर्फबाट पनि राम्रोसँग यसलाई अनुगमन गरेर कार्यान्वयन गर्न सक्यो भने वास्तवमै अहिले जो गाउँपालिकाले बिउ पुँजीको अवधारणा ल्याएको छ, यो अवधारणाले चाहिँ पुँजीपतिहरूलाई भन्दा सर्वहारा वर्ग र गरिब र गरिखानेहरूको निम्ति चाहिँ छ र त्यसलाई हामीले कार्यान्वयन गर्न सक्यो भने आगामी दिनमा चाहिँ यहाँको समुदायको आर्थिक स्थिति चाहिँ माथि उठ्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र हामी त्यही अनुसार लाग्छौँ। हामी के भन्छौँ भने विगत यो स्थानीय सरकार, यो सङ्घीयता लागू भइसके पछाडि स्थानीय सरकारको हामी अहिले दोस्रो कार्यकालमा छौँ। पहिलो कार्यकालमा निर्वाचित जनप्रतिनिधि 74 को थियो भने हामी अहिले यो 79मा जो निर्वाचित भएर आएका छौँ। म के आशा र विश्वास दिलाउन चाहन्छु भने अहिले हामी 5 वर्षको निम्ति यहाँहरूले चाहिँ अमूल्य मत दिएर हामीलाई विजय गराउनु भएको छ। त्यो विजय गराए बापत हामीले जे आशा र भरोसाको जुन खालको एउटा यहाँहरूलाई सन्देश प्रवाह गरिराखेका छौँ, जो चाहिँ विश्वास दिलाउने हामीले चाहिँ काम गरिराखेका छौँ भने म अझै पनि के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले यहाँको वडा सरकार, यहाँको गाउँपालिका सरकारलाई यहाँहरूले पूर्ण रूपमा भरोसा र विश्वास गर्नुहोस्। हामी अझै तपाईँहरूको जीवनस्तर बदल्नको निम्ति, भुइँ मान्छेहरूको जीवनस्तर बदल्नको निम्ति हामी अझ थप कार्यक्रमहरू ल्याउँछौँ। त्यो कार्यक्रम भनेको कृषि र पशुमा मात्रै हुनेछ। त्यो कृषि र पशुमा हामी यो वडा सरकारले ल्याएको कार्यक्रममा यहाँहरूले दत्तचित्तका साथ उत्पादनमा श्रम गरेर चाहिँ यहाँहरू अगाडि बढ्नुभयो भने हामीले यो चाहिँ हाम्रो कार्यकालभित्र चाहिँ यो 2 नम्बर वडालाई कृषि र पशुमा समृद्धि बनाएर यहाँको भुइँ मान्छेहरूको जीवनस्तर बदल्ने कुरामा चाहिँ तपाईँहरू ढुक्कसँग लाग्नुहोस्। हामी त्यही अनुसार अगाडि बढ्छौँ र त्यो विश्वास यहाँहरूले अहिले दिलाउनु पनि भएको छ र आगामी दिनमा पनि त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूले सोचेको जे कुराको अपेक्षा गरेको छ त्यो अपेक्षा गरे अनुरूपको कुरा चाहिँ हामी वडा सरकार र गाउँपालिका सरकारबाट त्यो अपेक्षालाई पुरा गर्न हामी प्रतिबद्ध छौँ।
बागमती गाउँपालिकाले कृषि क्षेत्रका लागि व्यापक पहल र बजेट विनियोजन पनि गर्दै आइरहेको छ। वडैपिच्छे कृषि तथा पशुपालन क्षेत्रमा काम पनि गरिरहेको छ। पालिकाले यसलाई निरन्तर दिएमा 2084 सम्म कृषि क्षेत्रमा धेरै फड्को मार्नेछ। पालिकाले कृषिमा व्यापक लगानी गरी निशुल्क बिउ र पशुहरूको निशुल्क उपचार पनि गरिरहेको छ। कृषि उर्वर भूमि तथा कृषि तथा पशुपालनमा ठूलो सम्भावना रहेकाले व्यावसायिक खेती गर्नेलाई पालिकाले सहयोग पनि गर्दै आइरहेको छ।
यो कृषि क्षेत्रको लागि व्यापक पहल र बजेट विनियोजन गरिएको छ। पशुपालन भन्नेमा पनि लगभग 3 करोड बिउ पुँजीको मात्रै 3 करोडभन्दा बढी चाहिँ छुट्याएको छ। त्यो चाहिँ कार्यान्वयन हुँदैछ। अब सबै किसानहरूले वडै पछि 31 जनाको दरले किसानहरूले चाहिँ बिउ पुँजी 95,000ले पाउँदैछ। यस्तै फड्को मार्दै गयो भने यो 84 सालभित्रमा चाहिँ कृषिमा चाहिँ धेरै राम्रो कार्य गर्नेछ भन्ने विश्वास हामीले लिएको छ। कृषिमा पनि अहिले व्यापक रूपमा लगानी गरेको छ। जस्तै अब बिउ बिजनहरू बाँडेको छ, हामीले चाहिँ तरकारी बिउहरू पनि निःशुल्क उपलब्ध गरेको छ। जस्तै अब अझ पशुहरूको लागि उपचार पनि अझ निःशुल्क गरिरहेको छ। यस्तो त सायद यो सम्भवतः यो पालिकाहरूमध्येमा कहीँ पनि छैन होला निःशुल्क दिने पालिका चाहिँ। अब राईगाउँ वडा नम्बर 2 को राईगाउँमा पहिला कस्तो सुक्खा ठाउँ थियो, त्यो सुक्खा ठाउँ अहिले हेर्दाखेरि त्यहाँ चाहिँ त्यहाँको किसानहरू एकदम खुसी देखिन्छ। त्यहाँबाट चाहिँ लिफ्ट सिँचाइ गरेर चाहिँ त्यहाँको चाहिँ किसानहरूले अहिले चाहिँ 5 कट्ठामा मकै लगाएर चाहिँ 40 मुरी 50 मुरीसम्म मकै बेचिरहेको पनि पाइयो हैन। यसपालिदेखि त झन् अझै व्यापक बढेको छ। त्यहाँ मकै हेर्न जाने हो भने अहिले राईगाउँ जान्छ सबै मान्छेहरू हैन। त्यस्तै गरेर अब सबै वडामा चाहिँ अब यस्तै खालको फड्को मारिरहेको छ। अब विशेष गरेर भूगोल अनुसार हैन, जुन वडामा चाहिँ जुन भूगोल छ भूगोल अनुसारले गर्ने हो। जस्तै बाख्रा पकेट क्षेत्रहरू जुन छन् हाम्रो वडाहरूमा, जस्तै वडा नम्बर 3 को चिरुवा गडन पर्यो, अनि वडा नम्बर 5 को कटुसपानी, वडा नम्बर 7 को बाख्रे धनसाई मनसाई, त्यसपछि वडा नम्बर 8 को यो माथि कुवापानी, ठोटरी खोला भन्ने ठाउँहरू चाहिँ बाख्रा पकेट क्षेत्रको रूपमा हामीले लिएका छौँ। सम्भवतः आगामी वर्षबाट चाहिँ त्यही बाख्रा पकेट क्षेत्रहरूलाई पनि लगानी गरिन्छ। हामीले सरसल्लाह पनि भइसकेको छ कार्यपालिकामा, अर्को वर्षदेखि बाख्रा पकेटलाई पनि लगानी गर्ने भन्ने कुराहरू भएको छ। माछा मारेर कति पैसा कमाउने, मासु बेचेर कति पैसा कमाउने, खुद्रा व्यापार गरेर कति पैसा कमाउने, किराना व्यापार गरेर कति पैसा कमाउने, त्यो त नहुने रहेछ। बरु पशु चाहिँ अब व्यावसायिक रूपमा पशुपालन गऱ्यो भने जस्तै 10वटा भैँसी पालेर अथवा 10वटा गाई पालेर तपाईँले मासिक रूपमा चाहिँ दैनिक रूपमा चाहिँ 50 लिटर 60 लिटर दुध बेच्यो भने त्यसको आम्दानी भनेको त 1-1.5 लाख हुँदो रहेछ। हेर्नुहोस्, 1.5 लाख आम्दानी भयो भने 50,000 उतातिर खर्च गए पनि 1 लाख त कमाइ भयो नि। त्यो चाहिँ त्यो गतिमा चाहिँ अब हामी हिँडेका छौँ। यसपालि हामीले चाहिँ अब जुन किसिमले हामीले किसानहरूलाई चाहिँ बिउ पुँजी दिँदाखेरि अहिले चाहिँ हामीले व्यावहारिक रूपमा मात्रै, हाम्रो व्यावहारिक टर्नेको लागि मात्रै हुन्छ। तर अर्को वर्षदेखि व्यावसायिक रूपमै खेती किसान गर्नेहरूलाई व्यावसायिक रूपमा जसले गर्छ, जसले चाहिँ अब बिघौँ बिघामा चाहिँ तरकारी लगाउँछ, जसले चाहिँ 20-30वटा गाई भैँसी पाल्नको लागि अगाडि बढ्छ, त्यस्तोको लागि लगानी गर्ने भन्ने कुरा चाहिँ भएको छ। र त्यो सम्भवतः आगामी वर्षदेखि सुरु हुन्छ र त्यो सफल पनि हुन्छ जस्तो मलाई विश्वास लागेको छ।
यस पालिकामा बगर खेतीको पनि प्रचुर सम्भावना रहेको छ। पालिकाभित्रका अधिकांश जमिन बगर छेउ र बगर पनि भएकाले पहिलेदेखि नै बगर खेतीको रूपमा मकै खेती हुँदै आइरहेको भए पनि तरबुजा र काँक्रो खेती बगर खेतीको रूपमा सुरु गरेका छन्। पालिकाबाट कृषक समूहहरूलाई तालिम दिएर बिउ, प्राविधिक र आर्थिक सहयोग गरी बगर व्यवसाय खेतीको सुरु भएको छ। आगामी आर्थिक वर्षमा बदाम, तरबुजा, काँक्रा जस्ता फलफूल खेती बगर खेतीको रूपमा विस्तार गर्ने पालिकाको लक्ष्य रहेको छ। अर्गानिक उत्पादनमा जोड दिँदै पालिकाले सिँचाइका लागि समस्या समाधान पनि गरिरहेको छ।
हाम्रो 2 नम्बर वडा कार्यालयको आर्थिक सहयोग, 2 नम्बर कार्यालयको कृषि प्रबन्धनको बजेट र 1 नम्बरको कृषि प्रबन्धन कार्यक्रमबाट हामीले वार्ड नम्बर 2 मा 1267 केजी जो चाहिँ 65 बिघा र 1 नम्बर वडामा हामीले 780 केजी मकैको बिउ, हामीले हाइब्रिड मकैको बिउ यस वर्ष 100% अनुदानमा वितरण गरेर हामीले अहिले जुन फाँटहरूमा देखिरहेछौँ, हिजोका दिनमा बाँझो फाँटहरू जहाँ चाहिँ पहिलोचोटि नै सम्भवतः धेरै अधिकांश किसानहरूले खेती नै पहिलोचोटि हिउँदे खेतीको रूपमा मकै पहिलोचोटि लगाएका छन्। त्यो साथसाथै हामीले त्यो मकै खेती प्रविधिमा हामीले तालिम, गाउँपालिकाबाट प्राविधिक सहयोग, आर्थिक सहयोग र मकै खेती सञ्चालन हुँदै गर्दा मकैको बोट बिरुवामा देखिने पहिलो सुरुवाती क्षणमै देखिने अमेरिकन फौजी किराको एकदमै प्रभाव हामीले यस वर्ष चाहिँ विभिन्न ट्र्यापहरू, अर्ग्यानिक तरिकाले ट्र्यापहरू लगाएर र धेरै मात्रामा देखिएको अमेरिकन फौजी किरालाई चाहिँ हामीले सुरुवाती चरणमा नै चाहिँ कन्ट्रोल गर्न सक्यौँ। त्यसको लागि हामीले गाउँपालिका वडा कार्यालयको आर्थिक सहयोग बजेटबाट हामीले विषादी छर्ने spray pump, electric spray pump र त्यसको कन्ट्रोलको लागि हामीले गाउँपालिकाबाट विषादी पनि निःशुल्क रूपमा हामीले 2 नम्बर वडा कार्यालयका किसानहरू, 2 नम्बर वडाका र 1 नम्बर वडाका किसानहरूलाई हामीले निःशुल्क रूपमा अमेरिकन फौजी किराको प्रकोपलाई चाहिँ हामीले सुरुवाती चरणमै निर्मूल पारी अहिले चाहिँ हामी उत्पादनको चरणमा छौँ, जहाँ चाहिँ आधा किसानहरूले चाहिँ मकै भाँचेर मकै भित्र्याउने सुकाउने कार्यक्रम गरिरहेका छन्। हाम्रो अधिकांश सेक्टर हाम्रो यो बागमती गाउँपालिकाको धेरै चाहिँ बगरहरू धेरै बगरहरू भएको कारणले हाम्रो पहिल्यैदेखि नै यहाँ गाउँपालिका स्थापनादेखि नै पहिल्यैदेखि नै हाम्रो बगर खेतीको रूपमा यो बागमती बगरमा चाहिँ मकै खेती भइरहेको छ। र त्यस्तै हामीले अहिले यो वर्ष त यो वर्षदेखि हामीले 3वटा ठाउँमा बागमती गाउँपालिकाको 3वटा ठाउँमा वार्ड नम्बर 6, वार्ड नम्बर 4 को 2टा ठाउँमा हामीले यस वर्ष पनि बगर खेती, सिजनेबल बगर खेतीको रूपमा हामीले तरबुजा खेती, काँक्रो खेतीको रूपमा हामीले अहिले 3वटा कृषक समूहलाई चाहिँ विभिन्न प्रविधिहरू, बिउहरू दिएर हामीले यो वर्ष ट्रायलको रूपमा हामी यो वर्ष सुरुवातको रूपमा हामी आफै पनि प्रशिक्षण गरिरहेका छौँ, जहाँ कि हामीले तरबुजाहरू अहिले चाहिँ तपाईँहरूको ठुल्ठुलो बोट भइसक्यो। अबको एक महिनापछि हामी उत्पादन चरणमा जाँदैछौँ। सालाखाला हामीले 12.5 बिघामा हामीले तरबुजा खेती गरिरहेका छौँ। 1-1.5 बिघामा हामीले काँक्रा र लौकालाई चाहिँ खेती गरिरहेका छौँ। अब उपरान्त अर्को वर्ष चाहिँ हाम्रो लक्ष्य भनेको अहिले खाली देखेको जग्गा हामीले बगरहरू अहिले थोरै मात्रामा मात्रै हामीले ट्रायलको लागि सपोर्ट गर्न ट्रायल गरेका छौँ र आगामी वर्षमा चाहिँ हामी यो बगरभरि नै हाम्रो लक्ष्य छ तरबुजा खेती, बदाम खेती, बगर खेतीको रूपमा बदाम, तरबुजा, काँक्रा, लौकालाई चाहिँ हामीले एक सिजन चाहिँ बगर यो समग्र बगरलाई चाहिँ समूह बनाएर हामी अगाडि बढाउने प्लानमा छौँ। यो वर्ष हामीले ट्रायल गरिरहेका छौँ। यो वर्ष सफलता पनि हामीलाई प्राप्त भइरहेको छ। अहिले किसानहरूलाई चाहिँ हामीले मल्चिङदेखि लिएर यो टोटल्ली बगर खेतीमा पनि हामी अर्ग्यानिकमा गइरहेका छौँ। जस्तो किराको लागि हामीले ट्र्यापहरू लगाएका छौँ, विषादी पनि हामीले प्रयोग गरेका छैनौँ। हामी अर्ग्यानिक रूपमा चाहिँ तरबुजा नै उत्पादन गर्ने गरिरहेका छौँ। यो वर्ष थोरै मात्रामा हामीले 11-12 बिघामा मात्रै हामीले लगाउन सम्भव भएको छ। यो वर्ष हामीलाई पनि अनुभव, किसानलाई पनि अनुभव र अर्को वर्ष चाहिँ हाम्रो यो सम्पूर्ण बागमती गाउँपालिका, बागमती बगर, विभिन्न खोलाका बगरहरूमा चाहिँ हामी अर्को वर्ष चाहिँ हामी तरबुजा खेतीलाई चाहिँ विस्तार गर्ने लक्ष्य छ।
यो तरबुजा चाहिँ यहाँ चाहिँ भएको थिएन हैन। यहाँ चाहिँ पहिले के हुन्थ्यो भने प्रायः धान लाउँथ्यो, एक बाली लाउँथ्यो, एक बाली लगाइसकेपछि यहाँ केही नलाउँथ्यो र कहिलेकाहीँ यसो मकै लाउँथ्यो। अझै पनि यो पाल चाहिँ मैले चाहिँ सिँचाइ अब यो पालिकाकै सहयोगबाट मैले केही सहयोग पाएर मैले अलिअलि पानी ल्याएर चाहिँ अलिकति चाँडै मकै छर्नु पाएँ, मकै लायो, नभए यहाँ खाली देखिन्थ्यो होइन। यसपालि अलिअलि मकै लगाएको छ। अनि यो तरबुजा खेती चाहिँ अब मैले पनि अब यो अब त्यति थाहै थिएन, अन्त ठाउँतिर फल्थ्यो भन्ने सुनेको थिएँ। जस्तै सुक्खा बगरतिर हुन्छ भन्ने चाहिँ मैले वास्तव सुने मात्रै थियो, तर यहाँ लगाएको थिएन। तर अहिले चाहिँ लगाएर हेर्दाखेरि चाहिँ होस् अब अलिअलि भएको हुन्छ कि हुन्छ कि जस्तो महसुस भएको छ। यसको लागि मलाई पालिकाबाट भन्नुपर्दाखेरि जस्तै तपाईँको सुरुबाट नै मलाई चाहिँ सहयोग पाएको छ। जस्तै यो बिउ भयो होइन, अब पानी लाउनलाई मलाई चाहिँ अब मोटरहरू चाहिँ अलिअलि समस्या थियो, त्यो पनि मलाई उपलब्ध गराउनु भएको छ पालिका सरकारले, स्थानीय सरकारले। त्यसपछि मलाई अब यो लाउनलाई कसरी लाउनुपर्छ, यो प्लास्टिकहरू, यो लन्चिङ, यो के यो मल्चिङ लाउँदाखेरि कसरी लाउने, यो कति बाई कतिमा लाउने, यो चिजहरू हामीलाई ज्ञान थिएन। अब मलाई चाहिँ यहाँ पालिका स्थानीय यहाँ चाहिँ नजिकै भएको हिसाबले गर्दाखेरि मलाई अलिक सहजै भएको छ।
बागमती गाउँपालिकाले विशेष गरी उत्पादन केन्द्रित बनाएर बजेट विनियोजन पनि गर्दै आइरहेको छ। उत्पादनसँग जोड्दा किसानहरू आत्मनिर्भर हुने र युवाहरू विदेश पलायन हुनबाट रोक्ने भएकाले पछिल्लो समयमा युवा र किसानहरू कृषि उत्पादनबाटै आत्मनिर्भर र व्यावसायिक रूपले निर्भर हुँदै पनि गइरहेका छन्। पालिकाले पनि सोही अनुसारले लगानी पनि गरिरहेको छ। राज्यको लगानी उत्पादन केन्द्रित भौतिक विकास सँगसँगै अब भने किसानलाई आत्मनिर्भर बनाएर आर्थिक रूपमा बलियो बनाई व्यावसायिक बनाउनेतर्फ पालिका अगाडि बढिरहेको छ।
यो कृषि र पशु सम्बन्धी, विशेष गरी कृषि सम्बन्धी राईगाउँ, भर्लेनी लगायत ठाउँहरूमा अहिले मकै खेती लगायत किसानलाई आवश्यक खेतीहरू भइरहेको छ। मलाई लाग्छ अहिले पछिल्लो चरणमा चाहिँ स्थानीय तहको सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारको संयुक्त लगानी र केन्द्रीय सरकारको प्रत्यक्ष निगरानी पनि सिँचाइको प्रबन्ध, सिँचाइ भएको कारणले गर्दा अहिले राम्रो उत्पादनहरू भइरहेको छ। साथसाथै नेपाल सरकारले, स्थानीय तहको सरकारले विशेष गरी उत्पादनलाई केन्द्रित बनाएर र कृषिलाई र विशेष गरी पशुलाई अलिक केन्द्रित बनाएर चाहिँ बजेट विनियोजन गर्दाखेरि कृषकहरू आफै आत्मनिर्भर हुने, व्यावसायिक हुने, युवाहरू विदेश जानबाट रोक्ने यो कामहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। र पछिल्लो चरणमा अहिले किसान आफैले पनि युवाहरू, बाहिर जाने युवाहरू पनि फर्केर कमसेकम अब उत्पादनमा लाग्नुपर्छ। अब कृषि गर्दाखेरि मात्रै हामी आत्मनिर्भर हुँदो रहेछन्, हामी व्यवसाय हुनका लागि सजिलो हुने रहेछ भन्ने हिसाबले अगाडि बढिरहेको छ। र अहिले धेरै किसानलाई अहिले हामीले प्रोत्साहन दिने हो। प्रोत्साहन स्वरूप स्थानीय तहको सरकारले पनि त्यो ढङ्गले लगानी अगाडि बढिरहेको छ। साथसाथै अहिले उत्पादनको हिसाबले सबभन्दा धेरै उत्पादन चाहिँ राईगाउँ, भर्लेनी लगायत ठाउँहरूमा समग्रमा बागमती गाउँपालिकामा चाहिँ मकै खेती पनि त्यही ढङ्गले तीव्र रूपमा चाहिँ उत्पादन भइरहेको छ। र हिजो केही पनि नहुने घरमा पनि अहिले लगभग लगभग सरदर 5-6 लाख जतिको एक सिजनमा उसले बाली भित्रिने र बेच्ने कामहरू पनि भइरहेको छ। यसो हुँदाखेरि हाम्रो लगानी, राज्यको पनि स्थानीय तहको लगानी पनि अब उत्पादन केन्द्रित लगानी गर्नुपर्छ। हामीले धेरै भौतिक विकासमा त लगानी गऱ्यौँ, अब हाम्रो मोडल चाहिँ अहिले पछिल्लो चरण बागमती गाउँपालिकाले सोचेको कुरा चाहिँ के हो भने अब किसानलाई पहिलो कुरा चाहिँ आत्मनिर्भर बनाउने, आर्थिक हिसाबले बिस्तारै सम्पन्न गराउने र साथसाथै व्यावसायिक रूपले पनि त्यतातिर उन्मुख गराउने। त्यसो हुन सक्यौँ भने मात्रै देशमा यसले चाहिँ देशलाई अर्थतन्त्र पनि टेवा पुर्याउँछ, जसले गर्दाखेरि हाम्रा युवा शक्तिहरू वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति हुँदैनन् र त्यो रोकेर यतै उत्पादनमा लागेर देशलाई एउटा समृद्धिको एउटा अभियानमा लान सक्छ। त्यो हिसाबले पनि अहिले स्थानीय यो सरकारले चाहिँ अहिले बजेट पनि कृषिमा पनि किसानलाई सजिलो बनाउने बिउ पुँजीको अनुदानहरू दिने, जसको ब्याज लाग्दैन। त्यसो हुँदाखेरि हामीले प्रदेश सरकारले पनि त्यसलाई चाहिँ लगानी गरिरहेको छ यो बागमती गाउँपालिकालाई, र यहाँको स्थानीय तहले पनि यसलाई चाहिँ बिउ पुँजीलाई सजिलो बनाइदिएको छ। त्यसले गर्दा किसानलाई गर भन्न मात्र भएन, किसानलाई चाहिने पहिला सिँचाइ आवश्यक पर्यो, साथसाथै उसलाई चाहिने आवश्यक पर्ने लगानीको कुरा चाहिँ स्थानीय सरकारले सहुलियत, विशेष गरी बिना ब्याजको चाहिँ बिउ पुँजीको पैसा दिँदाखेरि मात्रै केही न केही हामीले परिणाम निकाल्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छ। अहिले हामीले केही नीति पनि लिएको छौँ। त्यो नीति चाहिँ एक घर एक दुना अनिवार्य पनि भनिरहेको छ हामीले। त्यसले कृषिमा पनि जोड्ने भयो, एउटा पशुमा पनि जोड्ने भयो। एक घर एक दुना भन्ने बित्तिकै लगभग लगभग हामीले यो गाउँपालिकाबाट सरदर हामीले हिसाब गरिरहेको छ। अहिले लगभग 9 वटामा हामीले चिस्यान केन्द्र एउटा सहकार्य मार्फत, दुध चिस्यान केन्द्रको सहकार्य मार्फत चाहिँ 9 वटामा अहिले चिस्यान केन्द्र राख्ने स्थानीय तहको सरकारले नै राख्ने र राखिसकेको छ। यसलाई हामीले किन कुन अर्थमा लाँदैछौँ भनेपछि किसानबाट उत्पादित चाहिँ दुधहरूलाई चाहिँ हामीले बजारसम्म व्यवस्थापन गरिदिने त्यो पनि सोचेको छ। सङ्कलन गर्ने, त्यसलाई बिग्रिन नदिने, उसको लगानी पनि डुब्न नदिने, राज्यले पनि त्यो त्यहाँ लगानी गर्ने, त्यो हिसाबले चाहिँ सरदा हामी एक घर एक दुना भन्दाखेरि हामीसँग 8-9 हजार घरधुरी हुन्छन् र हामीले एउटा नीति अनिवार्य भनेको छु त्यो चाहिँ। र एक घर एक घरधुरी 8-9 हजार चाहिँ हामीले दुना पाल्न सक्यौँ भने त्यो सँगसँगै हामीले चाहिँ त्यसबाट हुने मलको कुरा पनि हुन्छन्, हामीले रासायनिक मलहरू पनि भित्रिनबाट रोक्ने हिसाबले सोचिरहेको छ। र पहिलो कुरा किसानले आफैले उत्पादन गरेको आफैलाई चाहिँ चाहिने हिसाबले आफूलाई चाहिने चिज आफैले उत्पादन गर्ने र साथसाथै हामीले फेरि एक करे सपारी पनि भनेको छौँ। एक करे सपारी अनिवार्य, एक घर एक दुना एक करे सपारी र आवश्यक आफूले चाहिने, चाहे त्यो खोर्सानी किन नहोस्, चाहे त्यो लसुन किन नहोस्, चाहे त्यो प्याज किन नहोस्, त्यो अदुवा किन नहोस्, चाहे आलु किन नहोस्, चाहे तोरी किन नहोस्, तेलको लागि किन नहोस्, सबै चाहिँ नुन बाहेकका चिजहरू आफैले उत्पादन गर्ने है। त्यसो गर्न सक्यौँ भने र कमसेकम यो गाउँपालिकालाई नमुना बनाउन सक्छ र गाउँपालिकामा रहने सबै वासीहरू चाहिँ आत्मनिर्भर पनि हुन्छ र व्यावसायिक पनि हुन्छ। त्यो हिसाबले हामीले सोचिरहेको छौँ। त्यसो हुँदाखेरि हामीले पछिल्लो वर्षदेखि चाहिँ लगभग लगभग दैनिक हामीले हिसाब गऱ्यौँ। अब चिस्यान केन्द्र हामी थप्दै जान्छौँ, एउटा वडामा दुईवटा चिस्यान केन्द्र, 18वटा चिस्यान केन्द्र राख्छौँ हामीले। त्यसो हुँदाखेरि लगभग लगभग 18-20 हजार 25 हजार चाहिँ दुधहरू दोस्रो वर्ष हामी गर्छौँ। तेस्रो चौथो वर्षसम्म जाँदाखेरि हामीले दैनिक 50,000 दुध चाहिँ यो गाउँपालिकामा उत्पादन हुने हिसाबले हामी सोच्छौँ।
कृषिमा गरे के हुँदैन भन्ने उदाहरण बागमती गाउँपालिकाले यथार्थमा परिणत गर्दैछ। मलखाद, बिउ बिजनको सहज उपलब्धता, विद्युतीय विस्तार, सिँचाइको व्यवस्था, बजारीकरण, सञ्चार, यातायात, व्यवसाय कृषिमा समेत पालिकाले जोड दिँदै आइरहेको छ। यो उर्वर भूमि वडा नम्बर 2 सँगै पालिकैभरि कृषि र किसानको हकहित संरक्षण र सम्वर्धन गर्दै कृषि उत्पादन र उत्पादकत्व बढाउन कृषिको व्यवसायीकरण आधुनिकीकरणको पथमा बागमती गाउँपालिका अगाडि बढिरहेको छ। आउनुहोस्, यो उर्वर भूमि बागमती गाउँपालिकालाई कृषिमा समृद्ध बनाउनको लागि हातेमालो गर्दै अगाडि बढौँ।